एकैछिन सोच्नुहोस् त, तपाईको विचारमा पुरुष र महिला मध्ये को चाँडै यौनका लागि आतुर हुन्छन् होला? यौन सम्पर्कको समयमा महिलाहरू के चाहन्छन्? यी सबै कुराको जानकारी यस भिडियोबाट पाउन सक्नुहुनेछ। यदि तपाईँ यौन सुख चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुपर्नेछ, किनकि मैले मेरो अनुभव र अध्ययनको आधारमा तपाईलाई केही कुराहरू सेयर गर्न चाहन्छु। साथै यस भिडियोको अन्तमा यस्तो टिप्स दिनेछु जसलाई तपाईले फलो गरेर आफ्नो पार्टनरलाई खुसी बनाउन सक्नुहुनेछ। मेरो विचारमा यौन एउटा शारीरिक भोक हो। जब तपाईले आफ्नो मन र मस्तिष्कमा यौनको बारेमा सोच्नुहुन्छ तब तपाईलाई यौन प्यासले सताउने गर्दछ। अर्को अर्थमा भन्नुपर्दा यौन दुई आत्मालाई बलियो बनाउने आधार पनि हो। यदि तपाई पनि यौन सुख चाहनुहुन्छ भने यी मैले भनेका कुराहरूलाई सूक्ष्म रूपमा बुझ्ने प्रयास गर्नुहोला। यौन जीवनलाई सुखमय बनाउनका लागि एकले अर्काको भावना बुझ्न सक्ने हुनुपर्छ। यौन भावनासँग जोडिएको हुन्छ। यदि तपाईको पार्टनर यौनको लागि राजी हुनुहुन्छ भने त्यसलाई अझ एक यौनका लागि जति चाँडो पुरुष तयार भएको हुन्छ, पुरुषको तुलनामा महिलालाई समय लाग्ने गर्दछ। यस कुरालाई विशेष ध्यान दिनुपर्दछ। नम्बर 2, यदि आवेगमा महिला यौनको लागि तयार नहुँदै सम्पर्क राख्दा उनीहरूलाई पीडा हुन सक्छ, किनकि योनिमा यौन रस आएपछि यौन सम्पर्क सहज हुने गर्दछ। नम्बर 3, महिलाहरू सिधै यौन सम्पर्क भन्दा पनि पहिला हरेक अङ्गहरूमा स्पर्श गरेर तयार बनाओस् भन्ने चाहन्छ। नम्बर 4, महिला यौन सम्पर्कको समयमा फरक फरक आसनको प्रयोग गरेर सेक्स गर्दा रमाइलो मान्ने गर्दछन्। विशेष गरी महिलाले खुलेर सेक्सको बारेमा कुरा गर्दैनन्, तर पुरुषले बुझ्नु जरुरी छ। प्रायले ओरल सेक्स बढी मात्रामा प्रयोग गर्ने गर्दछन्, तर यसको अलावा कहिले डगी, कहिले स्पुन, कहिले अरू फरक पोजिसन अपनाउनु राम्रो मानिन्छ। यौनको समयमा किस गर्नु, उत्तेजित भागहरूमा स्पर्श गरेमा अझ बढी उत्साहित हुने गर्दछन्। अन्तिम टिप्स, यदि तपाईले यो टिप्सलाई सेक्स गर्नु अगाडि फलो गर्नुभयो भने तपाईको पार्टनर खुसीले पागल हुनेछिन्। महिलाको योनिको बाहिरी भागमा रहेको क्लिटोरिस जुन टुप्पो जस्तो हुन्छ, यसलाई औँलाको सहायताले या जिब्रोको टुप्पोले खेलाइदिएमा उनीहरू स्वर्गमा नै पुगेको अनुभव गर्छन्। तपाईले योनिमा जिब्रोको प्रयोग गर्नुभन्दा पहिले स्वास्थ्यलाई ख्याल गरेर मात्र निर्णय लिनुहोला। अर्को कुरा, सोझै योनिमा सम्पर्क गर्दा पनि यौन सन्तुष्टि हुने गर्दछ। यी सबै कुरा महिलाको हकमा हो भने पुरुषको हकमा कुरा गर्नुपर्दा पुरुषलाई उत्तेजित बनाउनको लागि महिलाले निम्न कुरा गर्न सक्छिन् जसले पुरुष चाँडै उत्तेजित हुन सक्छन्, जस्तै किस गर्ने, दुधका मुन्टालाई खेलाइदिने, लिङ्ग चलाइदिने, लिङ्ग चुसिदिने जस्ता कार्य गर्दा पुरुष निकै खुसी र चाँडै उत्तेजित हुने गर्दछन्। यौन जीवनलाई फलो गर्नुभयो भने कहिले पनि पार्टनरबीच दरार आउने छैन। यो भिडियो मैले यौन जीवनलाई रमाइलो बनाउनको लागि र सम्बन्धलाई बलियो बनाइराख्नको लागि एउटा सुझावको रूपमा ज्ञान दिने प्रयास गरेको छु। यदि तपाईलाई यो भिडियो लाभदायक लागेमा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।